पहिलाभन्दा गाह्रो छ। गाह्रो चाहिँ अब किनभनेदेखि अब अहिले चाहिँ 38 लाखको 18% ब्याज हाल्दाखेरि 57,000 त त्यो भएको हुनाले
अँ। ए, नयाँ गाडी चाहिँ ट्याक्सीको रूपमा इन्ट्री हुँदैन त्यसो भए?
हुँदैन। अब नम्बर प्लेटको अब कति 12-13 लाख नम्बर प्लेटको तिर्दाखेरि
त्यो नम्बर प्लेटलाई 12-13 लाख चाहिँ कसरी लाग्छ यहाँ? यो ट्याक्सी चाहिँ सञ्चालन गर्नलाई चाहिँ कतिको सहज छ?
पहिलाभन्दा गाह्रो छ। गाह्रो चाहिँ अब
तपाईँको त इभी रहेछ होइन, तेल पनि हाल्न नपर्ने। कतिको चार्ज गर्नुहुन्छ दिनमा?
दिनमा त्यो 450 त्यस्तै
450 भनेपछि 500 रुपियाँको चार्जमा खर्च भयो भने पनि 500 रुपियाँको आफ्नो खानामा खर्च भयो, 1000 खर्च भयो, अनि 5-6 हजार भने चाहिँ 5000 त बच्ने भयो।
भयो, 5,000 बच्यो। अब त्यसमा चाहिँ अब 38 लाखको 18% ब्याज हाल्दाखेरि 57,000 त ब्याजै।
अँ। अहिले त ब्याज घटाएर त 18% तिर्नुहुन्छ तपाईँहरू।
यो भनेको व्यक्तिको हो नि त। अब यो हामीले चाहिँ ब्याङ्कबाट लिनको लागि भनेको गाडीलाई 40% डाउन पेमेन्ट राख्नु पऱ्यो होइन, अनि नम्बर प्लेट आफूले खोज्नु पऱ्यो।
ए अँ। ए
नम्बर प्लेट खोज्ने भनेको तपाईँको त्यो पुरानो गाडीको चाहिँ नम्बर प्लेट काटेर चाहिँ यसमा हाल्ने, त्यो भएको हुनाले
ए, नयाँ गाडी चाहिँ ट्याक्सीको रूपमा इन्ट्री हुँदैन त्यसो भए?
हुँदैन।
ए, त्यसको मतलब त अब तपाईँहरू जस्तै ट्याक्सी चलाउने मान्छेहरू त व्यक्तिको भर पर्न पर्ने होइन, त्यही भएर किस्ता ब्याज चाहिँ बढी भयो।
व्यक्तिको भर पर्नु पऱ्यो तपाईँको। अब यो हामीले चाहिँ त्यो जुन ब्याङ्कको 6-7% त्यो ब्याज तिर्नको लागि भनेको हामीले लगभग 30 लाख त चाहियो अहिले होइन।
ए अँ।
अब नम्बर प्लेटको अब कति 12-13 लाख नम्बर प्लेटको तिर्दाखेरि तपाईँको अब 38.5 लाखको तपाईँ
त्यो नम्बर प्लेटलाई 12-13 लाख चाहिँ कसरी लाग्छ यहाँ?
यो कसरी भन्दाखेरिमा अब अहिले तपाईँको जुन यो सडे नयाँ थप्न दिएको छैन होइन, त्यो पुरानो ट्याक्सीहरूको नै नम्बर प्लेट चाहिँ किनेर हाल्नु पर्दाखेरि यो बढेको नि यही एक वर्षको हाराहारीमा चाहिँ यत्रो बढ्यो, डबलै भयो।
हजुर। ए।